अक्षर जुन हिगी छ त्यसमा टोन कसरी चाहिँ रिफ्लेक्ट गर्ने, हुबहु उतार्ने भन्ने हाम्रो चुनौती अद्यापि छ। हामीले उहाँले भन्नुभएको जस्तै मिमीको अर्थहरू धेरै, एउटा शब्दबाट धेरै कुराहरू छ, अर्थ लाग्ने शब्दहरू, बहुअर्थ लाग्ने शब्दहरू थुप्रै छ हाम्रोमा, तर टोनले छुट्याउनु पर्छ, तर अक्षरले आफै टोन यसरी उच्चारण गर भनेर भन्दैन। र यो मिनिङको लागि यो टोन भनेर हामीले अहिलेसम्म व्यवस्थित गर्न सकिरहेका छैनौँ। यो हाम्रो लागि एउटा ठुलो चुनौती पनि बनिरहेको छ। एक दुई ठाउँमा मैले अमृत योन्जन दाईलाई भाषाविदहरूले गाली गरेको पनि सुनेँ। खुब तपाईँ काम गरेको छु भन्नुहुन्छ अमृतजी, खै तपाईँले पनि यो टोन चाहिँ रिफ्लेक्ट हुने ढङ्गले अहिलेसम्म के गरेको देखिनँ है भनेर गाली सुझाव जस्तो एउटा त्यो टिका टिप्पणी भएको पनि मैले सुनेँ। र अहिले हामी त्यही बिन्दुमा छौँ र हामीले कतिपय शब्दहरूलाई कन्टेक्स्टको आधारमा त्यसको मिनिङ आइहाल्छ नि भनेर हामीले भन्ने गरेका छौँ। र मलाई अब पनि अलिअलि लाग्न थालेको सबै ठाउँमा यो तर्कले काम नगर्दो रहेछ। खास खास ठाउँमा टोन चाहिँ दिनै पर्ने खालको कन्डिसनहरू हामीले किताब लेख्दै गर्दाखेरि धेरै ठाउँमा फेला परेको छ। अब उहाँले जुन टोन व्यवस्थापन गरौँ, देवनागरी अक्षरमै भए पनि लिपिमै भए पनि टोन यसरी गरौँ भन्ने उहाँको प्रस्ताव एकदम स्वागतयोग्य। उहाँको यो चिन्ता साह्रै प्रशंसा गर्नुपर्ने चिन्ता हो। हामी अझ भाषिक क्षेत्रमा काम गर्नेहरूले बोक्नुपर्ने चिन्ता थियो यो वास्तवमा। अझ यो छलफल आजभन्दा धेरै अगाडि, उहाँले ल्याउनुभन्दा धेरै अगाडि आइसक्नु पर्ने थियो। यसरी गरौँ भन्ने खालको त्यो सहमति हुन नसकिरहेको अवस्थामा उहाँले एउटा झट्का दिने प्रयास गर्नुभएको छ। उहाँको यो चिन्ता, झट्का, यो जागरुकतालाई हामी सबैले प्रशंसा गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर एउटा दुईटाले यसो भन्दै गर्दाखेरि चुरी रोसेन तामाङ ग्योइरी ह्राङला कार्यपत्र थान्स्युजी बेनान। अनि चुरी देवनागरीरी भ्रिमा चा बेनान ह्राङला चु रोला धम्मपद न्हाङरीन चा हानाङनोन चु कार्यपत्ररीन रोसे देवनागरीरी आकार पिन्बा चा आस्याप्नी। क, ख, च, प, ल, म, ह जेखेन भ्रिबा चा स्याप्जी चु कार्यपत्ररीन धम्मपदरीन रोला थेह्रङ्बान मुला। तर रोसे लेङ्मो थान्स्युबा सिलसिलारी चा ल्हाना ह्रङ्बा छेकेर चा आकाररीन सुङ्जी मु फेरि। ङाला, ङाइ, म्‍हन्‍बा, मुला, चुरी कार्यपत्रदेन छ्‌याम छ्‌योइरी मुल भिस्‍याउलो मुला। तर रोसे सम्बोधन लमा चा लेङ्मो थान्‍ना चा मुला सुङ्जी। अब य्‍हाङसे घोबा चा तिग भिसम तामाङ ग्‍योइ चा आकार प्रधान ग्‍योइ हिन्‍ना। आकार प्रधान भाषा नै हो भिबा चा य्‍हाङले हिन्‍ना। थेह्रङ् तबारी गाई मरेको खाएको कि गाई मारेको खाएको भिबा चा बात लागेको भिबा य्‍हाङदा था मुला। हैन, अदालतरी मुद्दा ताजी, तिमीले मरेकै गाई खाएको हो? हो हजुर, गाई मार्यो, काट्यो, खायो। फेरि भन, तिमीले मरेकै गाई खाएको हो? हो हजुर, गाई मार्यो, खायो। म त छैन, जिब्रोमै मा छ। भन्नु खोज्यो, म मऱ्यो नि भनेको फेरि। हो हजुर, गाई मार्यो, काट्यो। ए त अब मरेर मार्यो त मिनिङ त आन्का तान फरक हो। त्यसपछि मार्यो भन्ने, किल गर्यो भन्ने हिसाबले उसलाई मुद्दा लाग्यो थुन्यो भन्ने कुरो त हाम्रो तामाङ समाज धेरै प्रचलित नै छ। तर उहाँले आकार सबै ठाउँमा हुन्न भन्ने खालको एउटा प्रस्ताव ल्याउनु भएको छ। यसो गर्दै गर्दाखेरि पनि अब मलाई लाग्छ हामीले चाहिँ फेरि यो चाहिँ देवनागरीमा छ, अब अजित मान यहीँ हुनुहुन्छ, हामी चाहिँ लिपिमा बढी काम गरेको मान्छे। अहिले पनि लिपिमा गइसकेपछि तपाईँको त्यो आकारको समस्या त्यहाँ छैन, आफैमा सबै हाम्रो चाहिँ आकार प्रधान सबै हिगीहरू चाहिँ का, खा, गा, ङा, चा भनेर चाहिँ हाम्रो चाहिँ एउटै त्यो आकार प्रधान हो भनेर स्वतः त्यहाँ हामी बुझ्छौँ, त्यही हिसाबले हामी उच्चारण गर्छौँ, त्यही हिसाबले हामी प्रयोग गरिरहेका छौँ। यद्यपि उहाँले के के एपोस्ट्रोफीहरू कुरा ल्याउनु भएको छ, त्यो चाहिँ हाम्रो लागि पनि के गर्ने त भन्ने एउटा चाहिँ यो प्रस्ताव छलफलको विषय चाहिँ भएको छ। म लगायत हामीसँगै काम गर्ने केही साथीहरूको टिम छ। टिममा यो कार्यपत्रलाई हुबहु लगेर म एकदम छलफल, गम्भीर रूपमा छलफलको लागि अब कसरी जाने त भन्ने विषयमा जाने खालको एउटा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँलाई पनि मैले यो निवेदन गरेँ, हामी छलफल गर्छौँ। लिपिमा लेख्दै गर्दाखेरि पनि कुनै कुनै टोनलाई साँच्चीकै व्यवस्थापन गर्ने हो भने यो ढङ्गले पनि जान सकिने के के सुझावहरू छ, होइन, हाम्रो धनबहादुरजीको कार्यपत्रमा भन्ने खालको एउटा सुझाव चाहिँ हामीले लिएर हाम्रो टिममा छलफलमा प्रस्ताव गर्नेछु। मैले यहाँहरूलाई यो वचनबद्ध गरेँ। अब म यहाँ आज आउँदै गर्दाखेरि मैले अर्को ढङ्गले तयारी भएर आएको। खास गरी ङाइ तिनी स्य्होरी तामाङ डाजाङला जुन मासिक स्योस्यो मुला, थे स्योस्योला चा गोर ङी अङ्क च्याजी, अङ्क 197 देन छ्याम अङ्क 207 अङ्क च्याजी। थेरी ङाइ तिगै तिगै छिक्कादे ङाइ नोट लसी चा खबा मुबा या। अब हामीले साँच्चीकै अब लेखनलाई स्तरीकरण गर्ने नै हो भने य्हाङला भ्रिबा शैलीरी चा घोकी एकरूपता ततोःला भिबा हिसाबसे तामाङ डाजाङला ङाच्छाला तिगै समय ङाच्छाला स्थिति खाह्रङ् मुजी, दाते खाह्रङ् मुजी भिसी ङाइ चा तुलना लबा हिसाबसे मैले केही शब्दहरू कलेक्सन गरेर ल्याएको थिएँ। जस्तो के के शब्द म खुसी पनि भएँ, साथीहरूले टोन निकाल्ने कोसिस गर्नुभएको छ लेखाइमा कतिपय ठाउँमा। ला स्युगो, स्युबा, होइन, स्युबा, न्हाङरी, ह्याङ, त्यो ह साउन्ड साथीहरूले नछोड्नु भएको पाएँ। जस्तो ह्राङ, राङ होइन, ह्राङ, तर कतै कतै फेरि राङ मात्र लेखेको पनि पाएँ, दुइटै पाइयो के। एउटै म्यागजिनमा, एउटै मिडियामा शैली भनेको एउटै हुन्छ। कि तपाईँ राङ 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 लेख्नुहोस्, कि तपाईँ ह्राङ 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 लेख्नुहोस्, दुईटा पाइयो। अनि कतै चाहिँ अब स्यान पनि पाएँ मैले, कतै स्यान पनि पाएँ। देवनागरीमै लेखनमा कतै ह छैन, कतै ह छ। यस्तो पनि होइन कि। अर्को चाहिँ पनि भन्नलाई हामी तामाङमा धेरै शब्दहरू छ। पनि, ङाए, ङानोन, ङानुन, धेरै शब्दहरू छ। तर कतै कतै त्यो पदावलीहरू खोज्दै जाँदाखेरि ङाएनोन ताङ्जी रहेछ। हुनुपर्ने मलाई लागेको चाहिँ कि ङाए ताङ्जी नोन चाहिएन, कि ङानोन ताङ्जी ए चाहिएन, ङाएनोन ताङ्जी डबल पनि युज भएको छ है। यो खालको प्रयोगलाई पनि हामीले अलिक विचार गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को न भन्ने एउटा हाम्रो नेपाली न, न यता न उता, ना चुरी ना थेरी, तर ना मात्र प्रयोग भएको पाइयो। ना मात्र होइन, ना ह सहितको उच्चारण साउन्ड जस्तो लाग्छ त्यो। ना चुरी ना थेरी, ह सहित चाहिन्छ। तपाईँको ना मात्र आएको छ। अर्को चाहिँ अब यहाँ उहाँले उठाउनु भएको एउटा चाहिँ च, ज, झ, क, ग, घ, त, द, ध, प, ब, भ मा कुन लेटर प्रयोग गर्ने? हाम्रोमा भयङ्कर छलफल हुन्छ, म सिद्ध्याउँछु। अब हाम्रो टिममा पनि के गर्ने, जस्तो चाबागेन मुला कि चाबाकेन मुला कि चाबाघेन मुला, दिमरी कि अथवा दिम कि दिम कि धिम, व्यवहारमा सबै छ, बोलीचालीमा सबै छ भनेर सबै शब्द रूपहरू हामीले व्याकरण, के अरे, स्पेलिङहरू टिपेर, हिज्जेहरू टिपेर लेखनमा उतार्यो भने त्यो गोलमाल भयो, स्तरीकरण भएन, हुँदैन। अनि हामी के सहमति गऱ्यौँ भन्दाखेरि गा, जा, डा, दा र बालाई चाहिँ स्तरीकरण मानेर चाहिँ त्यसलाई लेख्ने। लेखनमा बोल्दाखेरि तपाईँ तिम भन्नुहोस्, नो प्रब्लम, धिम भन्नुहोस्, केही छैन। तर लेखनमा आउँदा तपाईँले कतै तिम, कतै दिम, कतै धिम, त्यो त भएन। एउटामै हामी सहमति गरौँ, स्तरीकरणको प्रयास गरौँ भनेर हामीले अब के होइन काङलाई, घे पनि होइन गे, चामे होइन, झामे होइन, जामे, बिचको साउन्डलाई हामीले टिपेर गरौँ कि भन्ने खालको हाम्रो सहमति, हाम्रो प्रयोग, जति पनि टेक्स्टबुक बनेको छ त्यो खालको प्रयोग छ। तपाईँहरूको कतै दुईटा रूप पाइयो कि यहाँ चाचिबा, ताङचिबा, किन्चिबा, च पनि छ, मेर्ची, ब्राजी, आखाम्जी, म्राङ्जी पनि छ, च पनि छ, ज पनि छ, दुइटै प्रयोग भयो। त्यसले चाहिँ स्टाइल एउटा चाहिँ स्थापित भएन। अनि अर्को चाहिँ भर्बको प्रयोगमा पनि मलाई लागेको ताङमुबा, चामुबा, लामुबा चाहिँ त्यो चाहिँ कथ्य फर्म हो। जसरी नेपालीमा कथ्य फर्म र लेख्य फर्म छ, के भा के भा भन्छ, के भएको के भएको भन्छ, त्यो कथ्य फर्म हो। तपाईँ जब त्यसलाई चाहिँ लेखनमा आइसकेपछि के भएको के भएको नै हुनु पर्यो। के भा के भा के भएको के भएको चाहिँ कथ्य फर्म हो। हाम्रो तामाङ भाषा पनि टन्न यस्तो फर्महरू, भेदहरू छ। ङादा ज्योसे पाङ्बा, त्यो ज्योज्योसे पाङ्बा हो। लामुबा चाहिँ कथ्यमा पाइयो, ल, चामुबा चाहिँ कथ्य फर्ममा पाइयो। लेखनमा आइसकेपछि चाहिँ चाबा मुबा, लाबा मुबा गर्दाखेरि चाहिँ एउटा रूप चाहिँ, स्ट्यान्डर्ड रूप चाहिँ बस्छ कि भनेर हामीले प्रयास गर्दै आएका छौँ। अनि अब तामाङ डाजाङको के के शब्दहरू धेरै मैले टिपेको छु, सबै यहाँ अलिकति टाइमको प्रेसर पऱ्यो। त्यसपछि अब नेपालीको शब्दहरू प्रयोग गर्दाखेरि पनि तामाङ डाजाङ पत्रिका हेर्दाखेरि तपाईँले कता कता नेपाली शब्दलाई पनि आफ्नोपन देखाउने कोसिस गरेको हो कि जस्तो पनि देखिन्छ, कतै छोडेकोहरू पनि देखिन्छ। जस्तो परिणाम लेख्दाखेरि परिणको नाम पनि, नामको नाम परिणाम पनि लेख्नु भएको छ कतै कतै, त्यही शब्द परिणाम पनि छ, फेरि अण पनि छ, दुइटै छ। अब विषय, तपाईँले विषय लेखेर चाहिँ पेट चिरेको विषय अनि यो पनि लेख्नु भएको छ, कतै फेरि उइसय पनि छ, होइन? त्यो खालको अब नेपाली तामाङ डाजाङको चाहिँ अब ह्रस्व स्टाइल छ सबै, तामाङ भाषामा चाहिँ अब ह्रस्व पाइयो, ठिकै छ, छोडिदिउँ। तर कतै कतै तपाईँले नेपाली लेखेर पनि ली पनि दीर्घ लेख्नु भएको छ, अङ्ग्रेजी लेखेर जी पनि दीर्घ लेख्नु भएको छ। यसलाई पनि अलिकति एकरूपता दिन प्रयास गरियो भने अलिकति साँच्चीकै स्तरीकरण हुन्छ जस्तो लाग्छ। अनि तामाङ डाजाङको पछिल्लो अङ्कको सम्पादकीय पढ्दाखेरि मलाई अलिकति मनन गर्नुपर्ने एउटा कुरा चाहिँ मानकीकरणको विकास भइ नसकेको हुँदा हामीले चाहिँ अब लिपि, लामा लिपि प्रयोग नगरेको भन्ने खालको कुरा त्यहाँ तपाईँले त्यो सम्पादकीयमा त्यो भाषा प्रयोग गर्नुभएको रहेछ। यो विषयमा चाहिँ एकचोटि छलफल गरौँ। हुनसक्छ हामीले 19 वटा किताब टेक्स्टबुक लेख्दै गर्दाखेरि हामीले जति त्यो अन्तिम रूप हो, सत्य त्यही हो, हुनु त्यही हो भने हाम्रो पनि दाबी छैन। कतिपय हामीले लेखेको, प्रयोग गरेको शैली, स्पेलिङ पनि करेक्सन गर्नुपर्ने हुन सक्छ। यो विषयमा हामी सबै त्यो टेक्स्टबुक ल्याउँ, तपाईँहरू पनि बसौँ, अरू साथीहरू पनि बसौँ, सबै बसेर हामीले प्रयोग गरेको यो, तपाईँले प्रयोग गरेको यो भनेर अब के कुन कुन छ त? जस्तो तामाङ डाजाङको मैले जति मेन ढङ्गले के शब्दहरू केलाएँ, यो ढङ्गको सायद छलफलै भएको छैन कि तामाङ डाजाङलाई पनि। अब हामीले किताब लेख्यौँ, हाम्रो किताबको विषय कहीँ कतै छलफलै भएको छैन जस्तो लाग्छ। हामीलाई पनि के सुझावहरू चाहिएला। अब अन्तिममा मलाई जुन खालको ल्होछारको अवसरमा बोलाउनु भयो, सम्झनु भयो, तिगै तामगदे थान्बा चुरी ह्राङनीसे ङादा अवसर दुई दोन्जी। फुलकुमार आले तामाङ डाजाङला थेमे रोजगु बेनन्दा ङाला ल्हानान ल्हानान थुजेछे सेमनाङहेन्से। लिच्छारी देप्पेन ङाइ दुई कि ल्हाना किन्जी। माफ लस्युगो, तारेम दुदु य्हाङला छार लो हाप्किन मुला, चे ल्होछार दुइसाङ देप्पेन तिरेम ह्राङनीदा ज्यबा लेबा तगै भिबान ङाला सेमनाङहेन्से ज्यबा ढन्बा फुल्बान ङाला ताम चुरीन थुम्ना लजी। लास्सो, फ्याफुल्ला।
ल्हानान थुजेछे प्रतीक ङेसुर ज्योज्यो, जसे थान्स्युबा लेङ्मो ल्हानान महत्त्वपूर्ण मुला। य्हाङ तामाङगदेसे भ्रिबा पद्धतिगदेदा विभिन्न ढङ्गसे तामाङ डाजाङला पत्रिकाला थोरी, तामाङ भ्रिबा य्हाङसे चु ब्यानर भ्रिबा थोरी र महत्त्वपूर्ण ताम लेङ्मो जसे थान्स्युजी प्रतीक ज्योदा ल्हानान थुजेछे। दारेम य्हाङला तामाङला दोङरापला रिसर्च लबा कुशल वक्ता ङादा चा यति गजब ङामला कि अजितमान ज्योज्यो पश्चिम क्षेत्र निसम पश्चिम क्षेत्रलान ग्योइ, पूर्व क्षेत्र दोसम पूर्व क्षेत्रलान ग्योइ पाङ्बारी खम्बा एकदम कुशल वक्ता य्हाङला अजितमान ज्योज्योसे चु तिनीला टुनल विषय थोरी लेङ्मो थान्स्युसेल मुला। ज्योदा ह्राङला लेङ्मो सर्टकटरी थान्बाला लागिरी। चु भन्दा ङाच्छा य्हाङला तामाङ, य्हाङलान गेताङला डोन्बो दोगोबा मुला। तामाङ खेम्बोगदेला संगठन, तामाङ खेम्बोगदेला संगठन बौद्ध धर्म अध्ययन केन्द्रला अध्यक्ष खेन्पो फुर्बा लामा तामाङ विशेष अतिथि मुस्युला। खेम्पोलादा ङाच्छा दोगोसी डोन्बोला दान्ने स्युबारी मोइजेन लला। खेम्पोदा चु डोन्बोला ताङनी स्युबाला लागिरी मोइजेन फुल्ला। छ्यामरी य्हाङला ङादा स्वयम्भूरी आसपासरी ङादा असाध्यै सामाजिक ग्यारी सपोर्ट लबा ङाला बोइमो आङी दोगोसी मुला। छ्यामरी ह्रोगदे, छ्यामनोन स्याम्बो डुम्बुरदा एथा ग्लारी दान्स्युगो भिबान चु टिप्पणी लागिरी ङाला अजितमान ज्योज्यो ब्रिखेन य्हाङगदेला इतिहासला दोङराप म्हाइबा ज्योदा मोइजेन फुल्ला।
लसो थुजेछे। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तिनीला चु गेताङरी चुरी स्युबा, चुरी दान्दे गोखेन स्युबा बेनन्दा यार्दान पोक्दान ङा अजितमान तामाङला सेमनाङहेन्देन लसो फ्याफुल्ला। ङाला ताम तुन्बान मुला, ल्हानान ह्रेङ्बा आरे। चुरी ङाला यारी चा दान्दे य्हाङला सचिव, ङाच्छाला सचिव धनबहादुर तामाङसे चाहिँ तामाङ तामरिन, तामाङला ग्योइरिन, तामाङला चाहिँ ग्योतरी दोःसी भ्रिस्युबा धम्मपद भिबा चाहिँ ङाइ च्याबारी स्याप्जी। चु धम्मपद 1990, 2049-50 सालरीन ङानीगदेसेन न्हीरेन सोमरेन घ्रेन चु ट्रान्सलेट लसी धर्मोदय सभाग्यामसे चु ल्हानान तामाङदा जुसी जिन्बा किताब हो। तसैनोन दान्दे चु य्हाङला सचिव धनबहादुर ज्योतसे चाहिँ चुदा अनुवाद लसी चु ङा च्याबारी ढोबारी म्याङ्जी। चुरी तामाङ तामरी चाहिँ य्हाङला चाहिँ टोन भिबा, टोन भिबा चा तान हो। तान भिबा चा य्हाङला चुरी ज्योतसे भिबा ह्रङ्बा चाहिँ एसेन्ट अथवा बालाघात आहिन्बा कि, थे चाहिँ य्हाङला चाहिँ याङ भिबा कि लामाला छेरी भिसम चु लय भिबा नेपाली भिसम य्हाङला उच लयला आधाररी य्हाङला छिकला थेला अर्थ चाहिँ अलग अलग तबा। थे तामदा चाहिँ य्हाङसे टोन भिबा मुला। एसेन्ट भिबा चाहिँ थे ज्यार्तीला तामरी संस्कृतरी बालाघात भिबा मुला। उच बालाघात भिबा चाहिँ थे अलगन हो, टोन भिबा अलगन हो। तामाङ ताम चाहिँ टोनल ल्याङ्ग्वेज हो। तामाङ ताम 1973री तामाङ तामरी टोनरी चाहिँ PhD लसी दान्देनोन तामाङ भाषारी चाहिँ अनुसन्धान लबागेन मुला। सिन्धुपाल्चोकला रिस्याङदुला तामाङ तामरी फ्रान्सला मार्टिन मजाउद्दिनसे। ओजा भन्दा ङाच्छा डोरिन टेलर कादेसेन 1969री, ङा 70री केबा हो, ङा केबा भिमा ङाच्छान तामाङला टोनला बारे अध्ययन लसी जिन्बा मुला। अनि चु तामाङ य्हाङला टोनल भाषा हो, टोनल ल्याङ्ग्वेज हो पाङ्बा तामरी चाहिँ य्हाङला कोगोगदेसे दान्देधोना तामाङला व्याकरण आठवटा व्याकरण मुला। गोर्की व्याकरण जम्मारी ङाच्छा य्हाङला चाहिँ 50-51 सालरी अमृत योन्जनला, ओजसे फेरि चु धनकुटाला केदार प्रसाद पौडेल तामाङला, ओजसे चु सिन्धुपाल्चोकरी गोर्की चु अक्सफोर्ड युनिभर्सिटीग्याम चाहिँ ओवेन स्मिथ पाङ्बासे, ओजसे ङानोन 2011री ङाइ तामाङ स्केच ग्रामर भिसी इङ्ग्लिसरी भ्रिबा मुबा, ओजसे लिच्छा चु भेरेन क्राइम भिबा, असिन गोर्की चाहिँ कोरियनसेनोन तामाङला ग्रामर, जम्मा आठवटा तामाङ ग्रामर भ्रिसी जिन्बा मुबा। थे आठवटा न्हङरी दान्दे छवटा ग्रामररी चाहिँ तामाङला तामरी तामाङ टोन मुबा भिसी भ्रिबा मुला। जस्तो य्हाङला अमृत ज्योत तजी, ओजा धनकुटे तामाङ तजी, अर्को चाहिँ याखर कि ज्यार्तीसे भ्रिबा चाहिँ टोन आरे, टोन छैन तामाङमा पाङ्सी चाहिँ भक्तपुररी चाहिँ अनुसन्धान लसीनोन दान्दे इन्टरनेट अनलाइनरी जो य्हाङसे आर्टिकलनोन स्याप्बा मुला। तर थे आहिन, तामाङ टोनल ल्याङ्ग्वेज हो, तामाङ भाषामा टोन छ। अहिले दाइले भन्नुभएको कुरामा यो पहिलोचोटि अब यसरी सार्वजनिक रूपमा हामीले त भन्दै, बोल्दै, लेख्दै, अभ्यास गर्दै आएको हो। तामाङ भाषामा सामान्य हामीले त्यो जुन के भन्छ, त्यो अक्षरको संरचना भन्छ नेपालीमा, त्यो सिलेबल स्ट्रक्चरभित्र जानुभयो भने CV अनि CCV र CVCV भनेर तिनवटा स्ट्रक्चरमा जानुभयो भने सुरुको तपाईँले CV भन्ने सुरुको चाहिँ तपाईँ क, ख, ग, घ, ङ देखि ज्ञ सम्म जानुभयो भने चारवटा टोन पाउनुहुन्छ, क को चारवटा, ख को चारवटा। अघि नै दाइले उदाहरण दिइसक्नुभयो। जस्तो सबभन्दा सजिलो लाग्ने ङा, हामीले ङा भन्यो भने चाहिँ लामा बोन्बोले फुक्ने मन्त्र ङा, ङा भन्यो भने 5, ङा भन्यो भने म, ङा भन्यो लामालाई बजाउने ढ्याङ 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 गर्ने, म मात्र भने निगालो म। लास्टबाट आउँदा चौथो टोन हो चाइनिज भाषा अनुसार। त्यसपछि तेस्रो टोनमा आयो भने म्हा ज्वाइँ भयो। त्यसपछिको सेकेन्डमा म्हा अनि रुखको स्टेम, अघि नै उहाँ सचिवज्यूले नै भनिसक्नु भएको छ, म्हा। मा अनि फर्स्ट टोनमा आयो भने पोथी, भाले अथवा स्त्री अथवा फिमेल जनाउने मामा। यसरी तामाङ टोन चाहिँ हामीले सामान्य वर्णमालाको सबैमा चार चारवटा टोन पाउँछ। प्रत्येक टोनको अल्फाबेट बनाउने हो भने 20 चौको 80वटा बनाउनु पर्ने, त्यो हुनै सक्दैन। तर हाम्रो भाषाविज्ञहरूले य्हाङला चाहिँ 38वटा नेपालीबाट संस्कृतको आधारमा गर्नेले तामाङ वर्णमाला 38वटा देखाएको छ। जसले प्योर लिङ्ग्विस्टिकली अध्ययन गर्छ 21 वटा देखाएको। र हामी तामाङ घेदुङमै बसेर अध्ययन गर्नेहरूले यो ग, ज, ड, द, ब हरू पनि राख्दाखेरि हाम्रो चाहिँ 24वटा पुगेको छ। वास्तवमा लिङ्ग्विस्टिकली, प्योर लिङ्ग्विस्टिकली हेऱ्यो भने 21 र 19वटा भेट्नुहुन्छ। मार्टिन मजाउद्दिनदेखि लिएर थुप्रै भाषा वैज्ञानिकहरूले फोनोलोजी, संसारभरिकै फोनोलोजीको जुन फोनेटिक्सको बुक्स हेर्नुभयो भने त्यहाँ पनि तामाङ भाषामा 21वटा छ। र भर्खरै आर्कियोलोजी के लिङ्ग्विस्टिक सर्भे अफ इन्डियाले गरेकोमा तपाईँहरूले हेर्नुभयो भने उसले पनि यही 21वटा फलो गरेको छ। हामी चाहिँ पूर्व ज्ञान ङाच्छान हामीलाई नेपालीको देवनागरीको जुन पूर्व ज्ञानको कारण तपाईँ हामीलाई चाहिँ के भयो भने अहिले दाइले भन्नुभएको ह, ह जहाँ पनि आउँछ त्यो संवर्ण हो, त्यो ठ्याक्कै आफै अलग्गै त्यो कन्सोनेन्ट होइन, तर हाम्रो कन्सोनेन्टमा राखेको छ। खानाङ भन्यो भने खानाङमा पनि ह आउँछ, होजारी भन्यो भने ओजारी भन्यो भने ह आउँछ। त्यो संवर्ण रूपमा आउने त्यो ह चाहिँ जोडेपछि संस्कृतमा त्यसलाई चतुर्थ महाप्राण भन्छ। महाप्राण, प्राण, अल्पप्राण र प्राणरहित गरेर चारवटा टोन अहिले पनि लेख्न सक्छौँ। तर यो देवनागरीमा यो धम्मपद तपाईँले हेर्नुभयो भने प्योर देवनागरीमा लेख्नुपर्ने चाहिँ यो तरिकाबाट हो।
लेख्ने विधि यदि अपनाउने भने यो 1969मै डोरिन टेलरहरूले क्रिस्चियनवालाहरूले चाहिँ वचन भनेर उसको बाइबल यही शैलीमा अनुवाद गरिसकेको छ। यदि हामी देवनागरी लिपि प्रयोग गर्ने हो भने भाषा वैज्ञानिक रूपमा तामाङ भाषा लेख्ने विधि चाहिँ यो अहिले धनबहादुर दाइले अपनाउनु भएको विधि हो। तर पनि उहाँले ह्रस्व दीर्घ छ, तर तामाङको जुन हाम्रो पुरानो ह्रस्व र दीर्घ हुँदैन, एउटै इकार हुन्छ, एउटै उकार हुन्छ। त्यो भवेल इकार र उकार देखाउनलाई हामीले कहिले यो लेन्थ भनेको छ, कहिले स्ट्रेस भनेको छ, कहिले एसेन्ट भनेको, वास्तवमा त्यो टोन हो। टोन भनेको लय, लयको आधारमा अर्थ फरक हुन्छ। तामाङमा तिनवटा चाहिँ लेभलको चाहिँ टोन छ। तिनवटा मध्येमा पहिलो तपाईँले सिभी भनेर जुन कन्सोनेन्ट र भवेल मात्र भने चारवटा टोन पाइन्छ। दोस्रोमा सिभिसी भनेर त्यसमा तिनवटा पाइन्छ। चौथोमा सिसी भिसी भयो भने दुईवटा मात्रै पाउँछ। अघि जो स्याबा यस्तो खालको वर्डहरू हुन्छ। त्यस कारणले धनबहादुर जो सचिवज्यूले यो प्रयास गर्नुभएको वास्तवमा देवनागरीमा लेख्ने हो भने हामीले जस्तो यहाँ उहाँले चप लेखे पनि त्यो चापा नै हुन्छ तामाङले उच्चारण गर्दा, किनभने त्यो कहिले नेपाली नसिकेको बच्चाहरूलाई गाउँमा तपाईँले गएर यो देवनागरीमा पढाउनुहोस्, च र पले उसले चापै भन्छ। हामीले पहिला गलैँचा कारखानामा अनौपचारिक शिक्षा सिकाउँदाखेरि कमला भनेर म सिकाउँथेँ बच्चाहरूलाई, कामला भन्थ्यो, गमला भने कमलै भन्थ्यो हाम्रो बच्चाहरूले। त्यस कारणले गर्दा यो विधि वास्तवमा धेरै अगाडि सुरु भएको हुनाले उहाँले लेख्नुभएको, उहाँले आज प्रस्तुत गर्नुभएको विधि तामाङ भाषामा टोन छ र त्यो टोनको विधि अनुसार जाँदा देवनागरीमा लेख्दा उहाँले लेख्नुभएको विधिबाट लेख्न सकिन्छ। र हामीले जो अहिले डाजाङ भयो, हामी थुप्रै हामी पनि लेख्छौँ देवनागरीमा, त्यो विधि वास्तवमा भाषा वैज्ञानिक होइन। अर्को कुरो, यो देवनागरीले तामाङ भाषा लेख्न सक्छ कि सक्दैन भन्ने कुरामा उहाँको यो कार्यपत्रको सुरुको नै त्यो तामाङ र तमङ शब्द हेर्नुभयो भने के भन्छ भन्दा यो देवनागरीमा तामाङ भाषा लेख्न मिल्दैन। किन मिल्दैन भने लास्टको तमङ, ता भनेको एउटा सिलेबल हो, मङ अर्को सिलेबल हो। अर्को मङ सिलेबलमा त जुन अगाडिको तासम्म ठिकै छ, जब एउटै टिक दिइसकेपछि त्यो चाहिँ तमङ मात्रै हो, तामाङ हुँदैन। त्यसकारण देवनागरीमा लेख्न मिल्दै मिल्दैन तामाङ भाषा। त्यो देवनागरीमा लेख्नु हुन्न तामाङ भाषा, किन? यो कारणले उहाँले लेख्नुभएको यो अन्त पनि छ, उहाँले थुप्रै लेख्नुभएको। जस्तो अघि प्रतीकजीले भन्नुभयो काके, कोही ठाउँमा जोडेर लेख्ने, कोही ठाउँमा नजोडेर लेख्ने, यो जुन जुगु, अब यो जुन विभिन्न कुराको कोर, यो जुन ग्रामेटिकल्ली हुजु न्याङजे याङसे चाहिँ तिरो भिन्छ ग्योइला ठिम, याङला ग्योइला चाहिँ ठिम दाङ, थे नाङ रिसी चाहिँ अनुसन्धान आलमसी चाहिँ चोरङ ताबो हो। त्यसो भए ङाइ लान चाहिँ समय आकिन। चु धम्मपद उहाँले यो अनुवाद गर्नुभएको चाहिँ वास्तवमा बुद्धको जति पनि वचनहरू तिनवटा चाहिँ तपाईँहरूले सुन्नुभएको छ त्रिपिटक भनेर। त्रिपिटकमा जम्मा तपाईँको यो जुन सूत्र पिटक, अभिधम्म पिटक र जुन विनय पिटक भनेर तिनवटा छ। हामी जो लामा गुरु यहाँ हुनुहुन्छ, लामा गुरुहरूले पढ्नुहुने, हाम्रो घरमा धोमङ भन्छ नि, धो, त्यो सूत्र हो। त्यसकारण यो सूत्र पिटकभित्र आउने कुराहरू भयो। र यो पनि धम्मपदको चाहिँ यो भगवान बुद्धले जुन त्यो बेलाको तिनवटा बास्केट मध्येको एउटा जुन हामीले चाहिँ यो जुन सुत्त पिटकभित्रको पाँचवटा मध्ये एउटा चाहिँ दीघ निकाय के खुद्दक निकायभित्र 18वटा यस्तो किताबहरू हुन्छ। 18वटा मध्येमा यो दोस्रोमा यो धम्मपद पर्छ। र यो धम्मपदमा चाहिँ भगवान बुद्धले उहाँ चाहिँ जस्तो 22 वर्ष चाहिँ लगातार उहाँ चाहिँ वर्षावास बस्नुभएको श्रावस्ती, उहाँ ठाउँ ठाउँमा जाँदा धर्म प्रवचनमा जानुभयो, त्यो ठाउँहरूमा विभिन्न उपमाहरू, विभिन्न उदाहरणहरू दिएर चाहिँ बुद्धले जुन तपाईँ हामीलाई एउटा ज्ञान, एउटा नयाँ चाहिँ दर्शन सिकाउनुहुन्थ्यो, त्यो बिचबिचमा चाहिँ उहाँले विभिन्न ठाउँमा भन्नुभएको उपमाहरूको सङ्ग्रह, बुद्धको वचन अथवा बुद्धले भन्नुभएको कुराहरूलाई चाहिँ सङ्ग्रहित रूपमा यो धम्मपद भनेर अलग भयो। जस्तो यहाँ सुरुमै पढ्नुभयो भने मनोपुबङ्गमा मनोदशा मनोमया भासति वा करोति वा भनेर जो छ, हाम्रो मन नै तपाईँ हाम्रो सर्वे सर्वा हो। यो मनले तपाईँ हामीलाई बिगार्नेदेखि कहाँ कहाँ डोर्याउनु डोराइरहेको हुन्छ। अनि त्यस कारणले हामी चाहिँ यो कहाँ जानुपर्ने त्यो ठाउँमा नपुग्न पनि सक्छ, पुग्न पनि सक्छ। त्यो सबै कारण चाहिँ मन हो भनेर यो जुन धम्मपदको सुरुको तपाईँले गाथा हेर्नुभयो भने यसको चाहिँ यो चाहिँ वास्तवमा श्रावस्तीमा उहाँहरूले भगवान बुद्धले श्रावस्तीमा एउटा प्रसङ्गमा भन्नुभएको जुन यो उहाँको एउटा चाहिँ त्यो बेलाको चाहिँ अभिव्यक्ति यो किताबको उसमा छ। र यो थुप्रै छ, जेतवनदेखि लिएर उहाँले जुन बुद्ध गयादेखि लिएर ठाउँ ठाउँमा जहाँ जहाँ उहाँले पुगेर त्यो बेलामा प्रवचन दिनुभएको बेलाको त्यस्तो उपमाहरूको समूह समूह बनाएर, जस्तो यसमा सुरुमा जोडा वर्ग भनेको छ, कोहीमा तपाईँको यो जुन मन वर्ग भनेको छ, त्यसरी सङ्कलन गरेको यो धम्मपद हो। यसले हामीलाई नामै धम्मपद, तर यहाँ दाइले लेख्नु भएको जस्तो अनुवाद चाहिँ त्यो काय होइन, यो धर्मको मार्ग भनेको, यो धर्मको जुन एउटा रूप अथवा बाटो अथवा त्यसले कुरा भन्न खोजेको, तर यहाँ अनुवादमा अलिकति त्रुटि भएको छ। र यो जुन धम्मपदको यो अनुवादको सिलसिलाको कुरा गरिरहँदा यो जुन यही वर्गभित्र दीघ निकाय पनि पर्छ। दीघ निकायमा हामी तामाङहरूको 12 तामाङ भन्ने इतिहास तपाईँले हेर्नुभयो भने 12वटा जनपद भन्ने दीघ निकायमा उल्लेख छ। दीघ निकाय भनेको अशोककालको समय लियो भने ईसापूर्वको तेस्रो शताब्दी, आजभन्दा तपाईँ हामीले लगभग 2200-2300 वर्ष अगाडिको कुरा हो। त्यसपछि